यो भिडियो हेर्नुहोस् त, यी गुण्डाहरूले प्रहरीलाई यसरी लखेटी लखेटी कठालो समातेर मुखै मुखमा छाती छातीमा हानिरहेका छन्। मानौ यो कुनै फिल्मी दृश्य हो, तर होइन दर्शकबिन, यो माघ 24 गते मध्यराती ठमेलमा नेकपा एमाले निकट अनेरा सोबिउका नेताहरूले मच्चाएको वितण्डा हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ज्याठा स्थित छाया सेन्टर अगाडि ड्युटीमा खटिएका प्रहरी जवान र हवलदारमाथि यसरी एमालेका कार्यकर्ताहरूले आक्रमण गरेका थिए। तर उदेक लाग्दो कुरा त के छ भने ड्युटीमा रहेका प्रहरीमाथि यसरी साङ्घातिक आक्रमण गर्ने एमाले निकट अनेरा सोबिउका नेताहरूलाई उन्मुक्ति दिन खोजिएको छ। अनेरा सोबिउको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर शाही, क्याम्पस कमिटी सदस्य नवीन ऐर र सौजन्य शाहीलाई प्रहरीले फरार सूचीमा राखेको छ। अनेरा सोबिउका स्थायी समिति सदस्य कमल जोशीलाई प्रहरीले अनुसन्धानको दायरामा नै ल्याएको छैन। प्रहरी जवान नगेन्द्र राज विष्ट र हवलदार जुगलाल घरतीलाई अनेरा सोबिउका स्थायी समिति सदस्य कमल जोशी नेतृत्वको टिमले आक्रमण गरेको भए पनि उनलाई अनुसन्धानको दायरामा नल्याइएको प्रहरी अधिकारीहरू बताउँछन्। सिपाहीमाथि आक्रमण गर्नेलाई माथिकै दबावमा अनुसन्धानको दायरामा नल्याएको प्रहरी स्रोतको दाबी छ। आक्रमणमा संलग्न डडेलधुराको गन्यापधुरा 5 घर भएका 22 वर्षीय रमेश फुलारा र ताप्लेजुङ घर भएका 25 वर्षीय दिनेश सिग्देल माघ 27 गते अर्थात् गत आइतबार पक्राउ परेका थिए। फुलारा ठमेल स्थित अस्कल क्याम्पसको सोबिउ सहसचिव हुन्। सिग्देल अनेरा सोबिउ अमृत साइन्स क्याम्पस कमिटी सदस्य हुन्। पक्राउ परेका यी दुईजनालाई पनि प्रहरीले कमजोर मुद्दा चलाएको छ। प्रमुख जिल्ला अधिकारीले निर्णय गर्ने गरी उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा प्रहरी वृत्त दरबार मार्गले अनुसन्धान गरिरहेको छ। अभद्र व्यवहार मुद्दाका प्रतिवादीहरू सामान्य धरौटीमा छुट्ने प्रचलन छ। रमेश फुलारा र दिनेश सिग्देललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको छ। आरोपीहरूले दुईजना प्रहरीले आफूहरूमाथि मुख छाडेपछि आक्रमण गरेको जिकिर गरेका छन्। तर जवान र हवलदारले चाहिँ सडकमा हल्ला गरेपछि सम्झाउँदा उल्टे आफूहरूमाथि आक्रमण भएको बताएका छन्। हवलदार घरतीको टाउको र छातीमा चोट लागेको छ। जवान विष्टको आँखामा चोट लागेको छ। यसरी लखेटी लखेटी साङ्घातिक आक्रमण गर्ने युवकहरूको सङ्ख्या 5 जना भन्दा धेरै छ। तर यहाँ जम्मा 2 जनालाई मात्र पक्राउ गरिएको छ। त्यो पनि पक्राउ परेकालाई सामान्य अभद्र व्यवहारमा मुद्दा चलाइएको छ, ताकि माघ 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिको विरुद्धमा बहस गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गर्ने रासोपाका कार्यकर्तालाई ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। तर सुरक्षा ड्युटीमा खटिएकालाई प्रधानमन्त्रीको नाम लिएर निर्घात कुट्दा समेत सामान्य मुद्दामा घटना डिसमिस पार्न खोजिएको छ। प्रहरीमाथि अपशब्द बोलेको भन्दै सामाजिक अभियन्ता आशिका तामाङलाई 11 दिन हिरासतमा राखेको प्रहरीले यसरी साङ्घातिक आक्रमण गर्नेलाई यसै उन्मुक्ति दिन खोजिरहेको छ। यो खबर बाहिर आएपछि अभियन्ता आशिका तामाङले आफ्नो फेसबुकमा लेखेकी छिन्, प्रहरी कुट्नेहरू त छुटे रे त, मैले त 11 दिन हिरासत बसेपछि कृपया छोराछोरीको खातिर भए पनि मलाई छाडिदिनुहोस् भनेर रोई कराई गर्दा नि छोडेन, किन होला त? त्यसो त यो विषयले संसदमा समेत हङ्गामा मचिएको छ। अनुहार हेरी हेरी मुद्दा लगाउने र छानी छानी थुन्ने काममा उद्धत भएको सरकारले प्रहरी कुट्दा समेत उन्मुक्ति दिएर फेरि एकपटक आफ्नो असलियत छर्लङ्ग पारेको सांसदहरूले टिप्पणी गरेका छन्। रासोपाका सांसद शिशिर खनालले सरकारी यही रवैयाका कारण देशमा युवाहरू बस्नै नचाहेको मात्रै टिप्पणी गरेनन्। आफ्नो मातहत रहेका प्रहरीलाई कुट्नेलाई समेत कारबाही गर्न नसक्ने गृहमन्त्री कुन नैतिकताले कुर्सीमा बस्ने भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा नै मागेका छन्।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु। तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त? कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले जेसुकै गरे पनि नदेख्ने, अरू बोल्दा पनि थुन्न खोज्ने सरकारी रवैयाले सांसदहरूलाई समेत झस्काउन थालेको छ। उनीहरूले सरकारको जवाफ मात्रै मागेका छैनन्, प्रहरीको सुरक्षा गर्न नसक्ने गृहमन्त्रीको राजीनामा नै मागेका छन्। अनुहार हेरी हेरी मुद्दा चलाउने र छानी छानी थुन्ने ओली सरकारको नीतिले नागरिकमा निराशा त छाएको थियो नै, त्रास समेत फैलाएको छ। जहाँ प्रहरी नै सुरक्षित हुँदैनन् भने त्यहाँ नागरिकले सुरक्षाको आश कसरी गर्ने?
कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्।